यही त फरक छ व्यापारी र किसानमा। तपाईँ व्यापारी नाफा र नोक्सानको हिसाब किताबमा लाग्नुहुन्छ, हामी किसान भने अर्ग्यानिक उत्पादन गरेर उपभोक्ता समक्ष पुर्याउने कोसिस गर्छौँ।
सङ्कलन केन्द्र खोल्न कृषि सहकारी भइदिएको भए अझ जाति हुन्थ्यो।
बमबहादुरसँग लिएको थिएँ।
त्यसैले त हो नि दाइ, हामीसँग 35 रुपियाँमा ल्याउँछ। ल अब हेर्नुहोस् त, किन्नेलाई पनि कति धेरै पैसा तिर्नु पर्यो। झन् हामी कृषकलाई त उब्जनीको पनि मूल्य आउँदैन।
सभाजी, अहिले नबिके नि पछि बिक्री होला भनेर स्टोर गरेर राखियो, सबै कुहिएछन्।
हो, यस्तै अज्ञानताको कारण प्रायः जसो हामी सबै कृषकहरू पछि परेका हौँ।
कृषकको लागि यो बजारसम्म कृषि उत्पादन पठाउनुको लागि यस्तो सङ्कलन केन्द्र धेरै राम्रो माध्यम हो।
यसरी झ्याउ मानेर अल्छी मानेर हुन्छ त काका? पन्जा लगाएर को त गर्नुपर्छ त?
राम्ररी हेर्नु।
तपाईँले पनि अलिकति सिकाउनु पर्यो नि काकी।
घर कुरै सुन्दैन बुढा।
खै दिनुहोस्। ल हेर्नुहोस्, यो यस्तो गर्ने, यहाँबाट यसरी काट्ने अनि यसरी राख्ने।
त्यसो गर्दा नबिग्रिने रहेछ नि त, हो नि त।
यसरी बिग्रिँदैन, चोटपटक पनि लाग्दैन। हेर्नुहोस् काका, तरकारी वा फल टिप्दा बोट बिरुवामा असर नपर्ने गरी यस्तै किसिमको औजारको सहायताले टिप्नुपर्छ। अनिखेरि यसरी घाममा राख्नुहुन्न, तरकारी छायामा राख्नुपर्छ।
ए, यति धेरै विधि पुऱ्याउनु पर्ने रहेछ। हामीलाई त जे सजिलो लाग्यो त्यही गऱ्यौँ होइन त बुढो?
हुन्छ हुन्छ बा, अबदेखि हामी त्यस्तै गर्छौँ है।
हो बाबु।
हस्, अबदेखि चाहिँ नि ध्यान दिनु होला। ल यो लिनुहोस्, यो पन्जाहरू चाहिँ नि सधैँभरि प्रयोग गर्नुहोस् है।
हुन्छ बाबु।
फोन पनि कति बजिरहेको। हेलो, ए हो र, भोलि तिमीहरू कति बजी निस्किन्छौ? ए हुन्छ हुन्छ, म भोलि 2 बजे त्यहीँ लिन आउँछु। छलिँदैन छलिँदैन।
ए कति टाढा हो यो बाटो त।
श्रेया, प्रज्वललाई फोन गरेको होइन तिमीले?
श्रेया, तिम्रो मामा घर नै यतै होइन? अनि तिमीलाई बाटो थाहा छ होला त यताको, कता हो?
मामा घर त यही गाउँमा हो कि, तर कहिले कहिले कुन जमानामा फोर क्लासमा पढ्दाखेरि त आएको थिएँ। खै कुन बाटो हो कुन बाटो हो।
भर्खरको कुरा त याद छैन यसलाई, पहिलाको कुरा झन् के याद होला र।
हुन त यो गाउँको मान्छेहरू सबै कृषिमा निर्भर छन् जस्तो छन् है, जताततै हरियाली भए।
तर पनि तिमीहरूले देशमा सम्भावना देखेनौ क्यारे, खालि विदेश जाने र सेटल हुने कुरा मात्रै गर्छौ।
हिजो फोन गर्दा यहीँ लिन आउँछु भन्थ्यो।
ओहो, म उहाँ कुरिरहेको थिएँ, तिमीहरू त यहाँ पो बसेछौ यार। के छ?
ठिकै छ यार।
ठिक छ हौ, ठिक छ।
ल
ठिक छ ठिक छ। के छ तिम्रो हालखबर?
ठिक छ प्रज्वल। हामी सबै त ठिकै छौँ, बरु तिमी मान्छे चाहिँ साइको हो क्या।
साथीहरू सबैलाई सरी भन्नुपर्छ कि मैले?
किन र के भयो?
साथीहरू, अहिले म तिमीहरूसँग नफर्किने भएँ। म यतै बसेर रिसर्च गर्ने निर्णय गरेँ।
पर्दैन पर्दैन, जाउँ हिँड घर, बरु पछि प्लान गरेर आउँला।
प्लान गरेर सबै तयारी गरेर निस्किने बेलासम्म थेसिस तयार भइसक्छ।
त्यो त तिम्रो खुसी, हामी त के भनौँ र खोइ, तर आफ्नो काम चाहिँ तिमी राम्रोसँग गर।
त्यो त गर्छु नै। अनि श्रेया, जहिले पनि
ह्या तिमी जहिले कहिले के खालि यस्तै कुरा गर्छौ, मेरो नो अब्जेक्सन।
तिम्रो मामा घर पनि यतै भनेको होइन? 2-4 दिन यतै बस, प्रज्वललाई साथी पनि हुन्छ।
हो र, यो राम्रो आइडिया हो।
कुन घर कता हो थाहा छ त तिमीलाई?
अह थाहा छैन, त्यो त सोध्नै पर्छ।
आज मैसँग बस, भोलि बिहानै खोज्न जाउँला। ल जाउँ त।
ल अब हामीहरू जान्छौँ, तिमीहरू पनि जाऊ ल, पछि फोन गरौँला है।
राम्रोसित जानु है।
ल ल ल,
Bye bye bye.
Bye Bye.
By.
है।
तपाईँहरूले के गर्दै हुनुहुन्छ?
ओहो बमाजी, आउनुहोस् आउनुहोस्, ल बस्नुहोस्।
होइन, म बस्न आएको होइन, म तपाईँहरूसँग एउटा कुरा गर्न आएको हो।
के कुरा होला, के भयो र फेरि?
तपाईँहरूको तरकारी मैले बजार लगेर बेचिराखेकै छु। फेरि अहिले त्यो 2 दिनको पाहुना प्रज्वलको ललैमा लागेर सृष्टिले आफै बजार धाउन थालेछिन् रे। त्यो परदेशीको भरमा नलाग्नुहोस् है।
हेर्नुहोस् बमाजी, अब तपाईँले 15 रुपियाँ केजीमा हामीले तरकारी बेचेर के गर्ने भन्नुहोस् त? अब लगानी नै उठ्दैन हाम्रो।
त्यही त नि, हामीलाई पनि दुई चार पैसा होला कि भनेर ऋण लिएर दुःख गरेको, फेरि ब्याज पनि तिर्न परिगयो।
ल ठिक छ नि त, म केजीको 20 दिन्छु।
अह हुँदैन हुँदैन, तपाईँले मसँग 20 रुपियाँमा लैजानुहुन्छ, त्यही तरकारी बजारमा किन्नेले 100 रुपियाँ तिरेर किन्नुपर्छ।
हेर्नुहोस्, पहिला तपाईँले जे गर्नुभयो भयो, अब त हामी पनि केही जान्ने बुझ्ने भएका छौँ।
लग्दा बाटोमा किचिन्छ, ढुवानीमा पनि अलिकति खर्च त चाहिहाल्यो नि त है। कति बिग्रिन्छ, 5-10 रुपियाँ त हामीलाई पनि पर केजी चाहिहाल्यो नि।
होइन होइन, अब सङ्कलन केन्द्र खोल्दैछ, हामी त्यहीँ लगेर तरकारी बेच्छौँ, तपाईँले कष्ट नगरे हुन्छ।
भयो जानुस्, सृष्टिले हामीलाई बजार भाउबारे सबै बुझाइसकिन्। फेरि त्यो मोबाइलमा पनि के के जाति गरेर व्यापार गर्न सकिन्छ अरे। जुम्लाको स्याउ त यहाँ आइसक्यो।
ठिक छ, अहिले म जान्छु। तर गाउँमा एउटा गाउँमा हल्ला चलेको छ सृष्टि र प्रज्वलको।
हेर बमे, तँ नचाहिने कुरा नबोल है।
काका, को हो यो मान्छे?
बमबहादुर भन्ने मान्छे यही हो।
यो मान्छेसित मेरो कुरा गर्नु थियो।
पर्दैन बाबु, त्यस्ता मान्छेहरूसँग चिनजान नगरेकै राम्रो।
होइन काकी, केही हुन्न।
हेर अलिकति काम पाइन्छ।
सुन्नुहोस् त,
भन्नुहोस् प्रज्वल सर, तपाईँ के सेवा गरौँ? गाउँमा तपाईँको प्रशंसा धेरै सुनिराखेको छु।
मेरो बारेमा अझ धेरै कुरा सुन्न बाँकी नै छ।
हेर्नुहोस्, यो गाउँ मेरो हो। यहाँका किसानहरूको समस्या के छ र पिर मार्गमा के के गर्नुपर्छ मलाई थाहा छ। तपाईँ मेरो बाटोमा नआइदिनु होला।
म किन आउने तपाईँको बाटोमा? म त मेरै बाटो हिँडिरहेको छु। बरु तपाईँ सक्नुहुन्छ भने आफ्नो होइन, गाउँले कृषकहरूको भलाइको लागि काम गर्नुहोस्।
अब तपाईँले मलाई सिकाउन लाग्नु भएको, तपाईँ यो सङ्कलन केन्द्रको पछाडि नलागेर आफ्नो बाटो लाग्नुहोस्। यो गाउँ तपाईँको लागि राम्रो छैन।
ए प्रज्वल, पख त, मेरो विचारमा मेरो मामा घर यही हो।
यही हो भने तिम्रो मामाको नाम भीमबहादुर होला।
कसरी थाहा भयो नि तिमीलाई?
दुई चार दिनको बसाइमा यो गाउँको सबैसँग चिनजान गरिसकेँ मैले। काका, ओ भीमबहादुर काका, भीमबहादुर काका, काका
ए नमस्ते बाबु।
नमस्ते।
अनि प्रज्वल बाबु, मैले नानीलाई चिनिनँ नि।
तपाईँको लागि आज कोसेली ल्याइदिएको छु नि।
मामाले चिन्नु भएन क्या मलाई?
मैले त चिनिनँ नि। ए श्रिया भान्जी हो?
हो त नि, मामाले त बिर्सिनु पो भएछ।
अब पढ्ने मान्छेलाई नचिन्दो रहेछ। अब हुन त आज कति साल पछि भेटेको, अनि अचानक कताबाट नि भान्जी आज?
अचानक होइन काका, हामीहरू काठमाडौँबाट सँगै आएका। म चाहिँ नि यतै अड्की, उनीहरू घुमेर फर्केका।
ए अनि घरको हालखबर के छ नि?
ठिक छ मामा, लिनुहोस् कोसेली।
ए भान्जी, यस्तो फलफुल त यहीँ थुप्रो थियो नि, बेकारमा दुःख मात्रै भयो।
हो है मामा, मलाई त थाहै थिएन फलफुल खेती गर्नु भएको छ भनेर सुनेको त थिएँ।
अनि भान्जी कतिमा ल्याउनु भयो नि यो?
सुन्तलालाई 130, स्याउलाई 350 तिरे मामा।
एहे भान्जी, हामीले त यहाँ सुन्तला 30 रुपियाँ किलोमा बेच्छौँ, स्याउ 120 रुपियाँ किलोमा बेच्छौँ। मोकोतिर ल्याउनु भयो नि तपाईँले त।
अहिले बजारको स्थिति यस्तै छ मामा, के गर्नु, तर आफ्नो उत्पादनलाई बिक्री गर्ने धेरै तरिकाहरू आइसके नि।
ल देख्नुभयो त काका, हजुरको भान्जीलाई पनि कृषि बजार व्यवस्थापनको बारेमा धेरै कुरा आइडिया छ।
ए साँच्चै भान्जीले पनि कृषि नै पढ्नु भयो होइन र?
हो नि मामा, प्रज्वल र म त एउटै कलेजमा एउटै विषय लिएर पढेका हौँ नि।
तपाईँहरू मिलेपछि त गजब भइगयो नि, हाम्रो गाउँमा नि धेरै सहयोग हुने भयो।
ओहो अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
म त हजुरलाई भेट्न आएको, कतै जाँदै हुनुहुन्छ कि?
पालिकामा मिटिङ भएर जान लाग्यो, केही काम थियो कि?
ए अब चुनावमा त्यत्रो हजुरलाई मरिमेटी जिताइयो कि आफूलाई अप्ठ्यारो पर्दा केही गर्नुहुन्छ कि भनेर अहिले त हजुरले नै अप्ठ्यारोमा पारिदिनु भयो।
किन र के भयो?
हेर्नुहोस्, सङ्कलन केन्द्र बन्न लागिराखेको रहेछ। अब यसरी त हाम्रो गरिखाने बाटो बन्द हुँदैन त।
त्यसो होइन बमजी, सङ्कलन केन्द्र त कृषकहरूको हितको लागि स्थापना हुँदैछ।
हेर्नुहोस्, तपाईँलाई केही आवश्यकता छ भने मलाई भन्नुहोस्, तर यसरी तपाईँले मलाई धोका दिन मिल्दैन।
अब यो काम रोकिँदैन। कृषकहरूको लागि केही अवसर मिलेको छ, यो अवसर कसरी छोडौँ?
तर यो काम हाम्रो हित विपरीत छ, यो काम तपाईँले रोक्नै पर्छ।
हेर्नुहोस्, मैले जे गर्दा सबैको भलाइ हुन्छ म त्यही गर्छु।
भनेपछि त्यो प्रज्वल भन्ने मान्छेले तपाईँलाई पनि भड्काए जस्तो छ।
हेर्नुहोस्, म कसैले भड्काएर भड्किने अनि कसैले लोभ्याएर लोभिने मान्छे होइन। मलाई जे ठिक लाग्छ त्यही गर्छु बस। ल, मलाई अलि हतार छ, म निस्किन्छु।